वाउ, कति राम्रो ट्राफिक सर हो, बाटोमा बच्चाहरूलाई हेल्प गर्दै बाटो काट्न।
कति राम्रो काम गरेको देखियो नि है गाइज, ट्राफिक सरले त्यहाँनिर रोकेर होइन त्यो स्कुलको बच्चाहरूलाई बाटो काट्न हेल्प गर्दै जेब्रा क्रसिङबाट।
कस्तो रिसाएर भने क्या।
के हरायो अरे?
मेरो आलु हरायो।
कहाँ कस्तो आलु हरायो तपाईँ फेरि?
उसमा छ।
गाइज, हाम्रोमा खाजा ल्याइदिने दाइ हो, अहिले यहाँ खाजा लिएर आइदिनु भएको।
RR Vlog 7.
खाँदैछु त्यतिकै म चाहिँ यसो हजुरहरूलाई कस्तो लाग्दैछ सबैलाई नमस्कार छ मेरो। के अरे म चाहिँ कटहर खाँदैछु, पैसा हालेर ल्याएको, फ्याँक्न लोभ लाग्यो। अनि लाइक कमेन्ट गरिदिनु यो कटहर खाएको बापतमा। नमस्ते सबैजनालाई।
मम्मी त बिहान बिहानै बोला नि त भ्लगमा भने त लजाइदिरह भने, किनकि मेरो चाहिँ यो चाहिँ यहाँ मुखमा भित्र हुन्छ नि, यहाँ घाउ छ कि यहाँनिर मुखमा घाउ आएर कस्तो खाना पनि कस्तो अप्ठ्यारो भइरहेको छ क्या, मतलब यो हुन्छ नि दाँतको मुनिबाट के। अनि अहिले चाहिँ म ड्युटी जान लागेको, बिहानको 7:45 जति भइसक्यो होला गाइस, मेरो त घडी चुट्टिएर उतै छ। ओहो, त्यसका बाद कोही साह्रो गर्मी आएका थिएँ त्यहीँबाट यहाँ आउँदा। सो गाइस, 8 बजेर 2 मिनट गएछ, म आइपुगेँ अहिले गाडीमा होइन गाइस। अनि त्यस पछाडि हिजो मेरो घडी चाहिँ यस्तो भएको छ कि गाइस, घडी ए चुटी नै लागेको गाइस। अब घडी यो चुटी लागेर यस्तो बिजोग भइरहेछ, अनि कसरी लाउने यो, कुन बेला कहाँ हराउँछ होइन। अब यो चेन फेर्नु कति लाग्ने हो, सबै गरिब पनि हरेक कुराहरूबाट पनौती मात्रै लाग्छ त मलाई त। यो बिग्रिन्छ, यता किन्नु उता किन्नु, जस्तो हुन्छ नि अब ग्यास र चामल किन्नु ग्यास सकिन्छ, ग्यास सकियो ग्यास किन्नु फेरि रुम भाडा तिर्ने बेला हुन्छ, रुम भाडा तिर्यो फेरि यता तरकारी सरकारी यताउता रे, बाइक बनाउने रे, तेल खर्च रे, आफै बाहिर कहिले काहीँ यसो मेडिसिनहरूदेखि लिएर खाजा साजा रे। तलब त त्यहाँ हुन्छ नि, तलबले त सास पनि फेर्न पाउँदैन यार कहिले काहीँ त महिना। ओहो, कहिले काहीँ त भाइ यार ब्याङ्कमा पनि पैसा राख्ने गर भन्छ होला ब्याङ्कवालाले पनि, तलब आएको हप्ता दिनमै सकिन्छ। धन्न स्पिड हाँकिँदाखेरि के गाडी ट्राफिक चेकिङ भइरहेको छ, स्पिड लिमिट हो कि
एकचोटि त देखाएको थिएँ मैले।
ए, कहिले काहीँ त्यहाँ हुन्छ कि। सो गाइज, म चाहिँ अहिले अफिसमा आइपुगिसकेर पनि गाडीहरू हल्का सफा गरेँ। अनि भोक लाग्यो, 10 बजिसकेको थियो। अनि खाजा पनि अब केही खाएको होइन बिहान, अनि अहिले चाहिँ म खाना खाँदैछु। अब भने खाना खाइसक्यो, अनि त्यस पछाडि अलिअलि गाडीहरू सफा गर्न बाँकी छ। अहिले त पानी परेको छैन, आयो दिनभरि नपर्दै हुन्थ्यो सफा गरिसकेपछि चाहिँ। अब एकछिनपछि फेरि पानी परेर जति सफा गरे पनि जस्ताको त्यस्तै भइहाल्छ। त्यो भएर गाडी पुस्न आज अलिक गाह्रो छ, तर पहिला चाहिँ खाना खाउँ गाइज। गाइज, अफिसमै बस्दा बस्दा अहिले 2 बजेर पनि 44 मिनट गइसकेको छ होइन दिउँसोको। अनि अफिसमा बस्दा बस्दै त भोक त लाग्यो होइन, जति टाइम जे जे भए पनि भोक त लाग्छ नि। अनि हामीले खाजा मगायौँ, हाम्रो खाजा त्यहाँ आइसकेको छ। आज फेरि सोमबार गाइज होइन, अब भेज आज होइन। अनि साउनको आज लास्ट सोमबार पनि हो होइन। अनि खाजा चाउमिन आइसक्यो, रामदाई र मैले एक प्लेट मगाएको थिएँ। म रामदाई त कता गइसकेको पनि थाहा छैन। के हरायो अरे?
मेरो आलु हरायो।
कहाँ कस्तो आलु हरायो तपाईँ फेरि?
उसमा छ।
सो गाइज, हाम्रोमा खाजा ल्याइदिने दाइ हो, अहिले यहाँ खाजा लिएर आइदिनु भएको। पैसा कति दिनु पऱ्यो अरे मैले?
240।
240 रुपियाँ दुई प्लेट चाउमिनलाई कति महँगो हो?
सस्तो हाम्रो, हजुरको भन्दा धेरै सस्तो।
हाम्रो के महँगो छ र? सो गाइज, अब यहाँ पैसा दिनुपर्ने मलाई के बहाना बनाउँ भइसक्यो, के गर्दा हुन्छ अब यहाँ?
हुन्छ, भोलि छ पर्सि छ नि बहाना त।
खाजामा लिएर राखिदिनु ल, मसँग अलिक तलबै आएन हाम्रो त।
ल ल। ल, म लागि।
आज कति कति भयो?
आज 28 छ।
अनि आज 28 गते गाइज, पैसा आएन। अब ल भदौको पहिलो हप्तातिर पनि कट्छ। तर राम्रै कहाँ गयो, फोनै गर्नुपर्ने हो दाइ, कहाँ गइसक्यो, भोक लागिसक्यो बेलामा। गाइज, अहिले हामी आएको छौँ यो पानी पोखरीमा। अनि मैले हजुरहरूलाई पहिला एउटा भ्लगमा आँप देखाएको थिएँ नि, एउटा सानो रुखमा सानो आँप। अब त्यो चाहिँ हामी हेर्छौँ यहाँ छ कि छैन। जस्ट म त्यो फाइनली पुरानो ठाउँमा आइसकेको छु। यहाँको गार्डन यस्तो छ, तपाईँहरूलाई मैले पहिला देखाइसकेको थिएँ। अनि यो जुन आँपको रुख छ नि यहाँनिर हेर त, यहाँनिर पाकिरहेको थियो आँप, पाक्नै लागेको थियो, कसले खायो कि के गर्यो। मैले यस्तो गरेर यहाँबाट भिडियो बनाएको थिएँ, तपाईँहरूलाई थाहै होला यहाँ आँपको रुख होइन, जस्ताको तस्तै नै छ अहिले पनि। आँपको रुख छ, आँप छैन भयो छैन। अब यहाँ अम्बा फल्दैछ, यो अम्बा खाने बेलामा चाहिँ आउनुपर्छ गाइज यहाँ टक्क लगाएर।
अब बसिन्छ यहाँनिर निकै टाइम बसिन्छ, कति बेलासम्म बसिन्छ थाहा छैन, अनि अब बेलुकासम्मै बसिन्छ होला। घाउ लाग्दै हुने भने यतापट्टि कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ गाइज। अब पुरै सिसा बन्द गरेर बस्नुपर्ने हुन्छ अब मैले, नत्र भने त आवाज कानमै बजेर हुँदैन। अहिले 4 बजेर त 18 मिनट भयो, त 4:30 भयो भने त। कति राम्रो काम गरेको देखियो नि है गाइज, ट्राफिक सरले त्यहाँनिर रोकेर होइन त्यो स्कुलको बच्चाहरूलाई बाटो काट्न हेल्प गर्दै जेब्रा क्रसिङबाट, यो देख्दा चाहिँ प्राउड फिल हुन्छ। हुन त ट्राफिकहरूले कति हुन्छ नि बाटोमा त्यस्तो व्यक्तित्वहरू हुन्छ नि, जस्तै ज्येष्ठ नागरिक, अलि अपाङ्ग, असहायहरूलाई चाहिँ बाटो काट्नमा धेरै मद्दत गरिरहेको भेटिन्छ नि होइन। अब तपाईँहरूले भिडियोमा नि देख्नुभयो होला होइन। अब मैले भिडियो बनाउँदाखेरि देखिने भनेको कुराहरू यस्तै हो गाइस। जस्ट अहिले हामी यहाँ त्यो भृकुटी मण्डप छेउमा, जस्ट अहिले हामी पार्किङमा एरियाभित्र छिर्दैछौँ। यहाँ एकछिन कता कुकुर फेरि चेकिन्छ यहाँ। बन के छ आराम कुशलै?
ए आज कहीँ गएको छैन, गाडीको त्यहीँको त्यहीँ बिहान 9:30 देखि।
कहीँ गएको छैन? भेट भइराख्ने, भेट भइराख्ने हो ड्राइभर साहब चाहिँ अफिस आउलाई चिने छैन। सो गाइस म अहिले आएको छु यो नोभिन बिन्टिकमा, यो बाहा भन्थ्यो जुन होइन। अनि यहाँनिर चाहिँ एउटा प्रब्लम के भनेदेखि नि गाइस, यहाँ अस्ति मलाई पार्किङ स्लिप दिएको थियो होइन, यसको मैले 100 रुपियाँ 75 रुपियाँ पे गरेँ होइन। तर यो कहाँबाट पार्किङ स्लिप लाग्छ कि यो हाम्रो अफिसमा अकाउन्टेन्टले लिन मान्दैन, यसको मतलब अडिटमा यो लिँदैन, अडिटले फालिदिन्छ होइन। अडिटले फालिदिएपछि मेरो पेमेन्ट दिँदैनन् अफिसबाट होइन। यस्तो खालको बिल दिएपछि मेरो पेमेन्ट आउँदैन। यस्तो भएपछि मलाई घाटा लाग्यो, किनकि मैले त यहाँ गोजीको पैसा हाल्ने अहिले त। त्यो भएको कारणले यसको म कुरा गर्छु के भन्दो रहेछ, हेरौँ गाइस के भन्छ। गाइस मान्छे स्वाभाविक हिसाबले झट्ट एक नजर हेर्ने हो भनेदेखि नि कतिपय ठाउँमा बोलीहरू बिक्छ होइन। ठ्याक्कै यहाँ अहिले मेरो हातमा 75 रुपियाँ पैसा छ, यो मैले जस्ट हिजो तिरेर गएको थिएँ यहाँबाट होइन, हिजो तिरेर गएको थिएँ। अनि यहाँ पार्किङवाला जुन यो पार्किङ जिम्मा लिएर बस्नु भएको दाइको नाम पनि रिजन नै रहेछ, उहाँ लगभग हाम्रै एजको हुनुहुन्छ होला सम्भवतः, मलाई जहाँसम्म लाग्छ। अब मैले उहाँको फेस त देखाइनँ होइन, जस्ट उहाँ पर हुनुहुन्छ, यहाँ पार्किङभित्र छु। अनि मैले यो त जस्ट टिकट मात्रै हो पार्किङको, बिलै चाहिन्छ भनेको हुन्छ। अब हामीले चेन्ज गर्न चाहिँ लागेका छौँ। अब तपाईँ फर्स्ट टाइम हो यहाँनिर यो बिल चल्दैन भनेर भन्ने मान्छे, अब तपाईँलाई अफिसमा गाह्रो साह्रो नै हुन्छ भनेदेखि हुन्छ हामी रिटर्न गरिदिन्छौँ, तर हामीले चेन्ज गर्न लागेको छौँ, ठिक छ भन्नुभयो होइन। अनि त्यो मलाई यहाँ 75 रुपियाँ फिर्ता दिनुभयो, तर यो पैसा मेरो होइन गाइस होइन, हिजो मात्रै आएको यहाँ, हिजो मसँग चेन्ज पैसा नभएर सरले दिनुभएको थियो 75 रुपियाँ, यो सरलाई म फिर्ता गरिदिन्छु होइन, यहीँ भइरहेको छ। र अर्को कुरा गाइस, तपाईँहरूले पनि कतै हुन्छ नि, कतै पार्किङ पे गर्नुहुन्छ भनेदेखि एउटा नम्बर, सिरियल नम्बर सहित सिग्नेचर सहितको एउटा बिल हुन्छ, त्यो मात्रै लिनु होला। नर्मल टिकटको हिसाबमा पे नगर्नु होला, किनकि त्यो चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि अब हामीले हुन्छ नि प्यान नम्बर सहितको रसिदको बिल पे गऱ्यौँ भनेदेखि त्यो कर तिरेको हुन्छ उनीहरूले पनि, अनि हामीले पनि पे गर्नुपर्ने हुन्छ। होइन भनेदेखि मान्छेले यसै पनि यत्तिकै बिल बनाएर बेचे हुन्छ कि, अनि त्यो चाहिँ राम्रो हुँदैन। र म अरू साथीहरूलाई पनि त्यही भन्न चाहन्छु, र तपाईँहरू पनि कतै त्यस्तोमा पे गर्नुपर्ने ठाउँमा चाहिँ यसो बिलहरू चाहिँ राम्रोसँग हेरेर लेनदेन गर्नु होला। र कतिपय ठाउँहरूमा यसो पार्किङ छ र कसैलाई सामान बेच्दै हुनुहुन्छ र कोहीसँग पैसा लिँदै हुनुहुन्छ भनेदेखि पनि बिल बनाएर बकाइदा साथ लिनु होला। यो भनेको एउटा प्रमाणित हो, हाम्रो पनि अब यत्तिकै गोजीको पैसा हालेर गर्ने कुरो हुँदैन होइन। सो गाइस म त आइपुगेँ रुममा, अनि अब मम्मीले चाहिँ के के पकाउनु लाग्यो?
तिते करेला, बोडी, आलु पकाउनु लाग्यो।
काँक्रा पनि पकाउनु लाग्यो क्या?
काँक्रा पनि पकाउने नि, तरकारी नै भइहाल्छ।
सो गाइस मम्मी चाहिँ यहाँनिर खाना बनाउँदै हुनुहुन्छ, अनि भजन सुन्दै। मम्मीलाई त अब भजन कीर्तनदेखि लिएर यतातिर सबै मनपर्छ, अनि अब फेरि सोमबार पनि अनि त्यही गर्दै खाना बनाउँदै हुनुहुँदो रहेछ। अब भने म पनि आइपुगेँ, अब म पनि भिडियो एडिटिङ गर्छु होइन। अनि आजको भ्लग के कस्तो लाग्यो त छ्यास कमेन्ट गरेर भनिदिनु होला। नयाँ नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night. Instagram पनि भिजिट गरिदिनु होला, आरआर भ्लग चाहिँ। बाई।